यतिखेर हाम्रो बीचमा कानुनका जानकार वरिष्ठ अधिवक्ता बाबुराम दाहाल हुनुहुन्छ। दाहालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
होइन, यो रवि लामिछानेजीको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा जुन कास्की जिल्ला अदालतले अभियोग संशोधन गर्न आदेश दियो, सर्वोच्चमा विचाराधीन छ। सम्पत्ति शुद्धिकरण जस्तो मुद्दा पनि अभियोग संशोधन हुन्छ, यसलाई चाहिँ फैसलै गर्नुपर्ने होइन र भने?
होइन, अब त्यो जुन कानुनको दफा प्रयोग गरिया छ त्यसको अधिकार चाहिँ जिल्ला न्यायाधीशलाई नै दिएको छ, जिल्ला अदालतलाई नै दिएको छ है। अब जिल्ला अदालतको मान्य न्यायाधीशले गरिसक्नु भएको फैसलाको बारेमा अब हामीले कानुन व्यवसायी भएको हुनाले टिका टिप्पणी नगरौँ। त्यो वास्तवमा अधिकार नै जिल्ला न्यायाधीशकै हो, त्यो सर्वोच्च अदालतको अधिकार होइन। अब बिस्तारै त्यो कुरा गलत छ भने उच्च हुँदै सर्वोच्च आउला, तर सर्वोच्च अदालतले हस्तक्षेप गर्नुपर्ने विषय थिएन, जिल्ला अदालतको नै अधिकार थियो, जिल्ला अदालतले निर्णय गरिसक्यो।
अब रवि लामिछानेजी प्रधानमन्त्री बन्ने बाटो पनि खुल्यो होइन?
उहाँ चाहिँ निलम्बन हुनु परेन। अब संसद अब अर्को अदालतमा पनि छ त्यस्तै, अब सायद कास्की जस्तै हुन्छ कि हुँदैन होइन। अब 5वटा जिल्ला अदालतमा उहाँको मुद्दा दायर भएर काम भइरहेछ, त्यसमध्ये 3टामा चाहिँ सम्पत्ति शुद्धिकरण पनि छ है, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण एउटामा मात्रै के भएको छ।
भनेपछि अब सांसद पद चाहिँ कायम रह्यो, निलम्बन हुने भएन, यसमा बखेडा भएन अब छैन तत्काललाई।
अब सबैतिर यो फिर्ता भयो भने उहाँको निलम्बन चाहिँ नि हुँदैन। निलम्बन नभएपछि अब ठगी मुद्दा चल्दैमा उहाँ चाहिँ अयोग्य हुँदैन।
अब अहिलेको अवस्थामा चाहिँ न्यायालयमा जुन किसिमको एक किसिमको परिवर्तन पनि भएको छ, वरीयता क्रम मिचिएको छ भनिन्छ, क्रमभङ्गता पनि भयो। पहिलो नम्बरमा रहनुभएका सपना प्रधान मल्ल, कुमार रेग्मी हुँदै होइन हरि फुयाललाई छोडेर चौथो नम्बरमा डाक्टर मनोज कुमार शर्माजी होइन प्रधान न्यायाधीशमा नियुक्त हुनुभएको छ। यो अवस्थालाई हेर्ने हो भने नेपालको इतिहासमा दीपकराज जोशी जस्तो लाग्छ मलाई, उहाँ संसदीय सुनवाईसम्म पुग्नुभयो, त्यसपछि उहाँको केही विवादहरू आएर चाहिँ उहाँ ब्याग हुनुपर्ने स्थिति आएको थियो। त्यो बाहेक पनि 47-48मा बहुदल आउँदा पनि पुरानै न्यायाधीशहरूको निरन्तरता भएको थियो। यो क्रमभङ्गतालाई तपाईँले एउटा कानुन व्यवसायको हिसाबले कसरी हेर्नु भएको छ?
अब यसलाई क्रमभङ्गता पनि भन्न मिल्दैन, यो चाहिँ संविधान बमोजिम भएको काम हो। नेपालको संविधानले 3 वर्ष पुगेको सर्वोच्च अदालतमा 3 वर्ष काम गरिसकेको जोसुकैलाई पनि प्रधान न्यायाधीश बनाउन सक्छ भन्ने व्यवस्था छ। संवैधानिक परिषदलाई पूर्ण अधिकार दिएको छ। संवैधानिक परिषदले योग्यता पुगेको व्यक्तिलाई प्रधान न्यायाधीश नियुक्ति गरेको छ। अब यसमा अब हामीले थप टिका टिप्पणी गर्नु चाहिँ किन ठिक हुँदैन भने संवैधानिक परिषदलाई हामीले अविश्वास गरेको ठहर छ। अब संवैधानिक परिषदमा भनेको यो देशको सबभन्दा ठुला ठुला व्यक्तिहरू, सबभन्दा चाहिँ के भन्छ संविधानले सबभन्दा माथि राखेका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले गरेको निर्णय को बारेमा टिका टिप्पणी गर्ने भन्ने कुराले चाहिँ अब जो प्रधान न्यायाधीश भएर आउनु भएको छ उहाँलाई कमजोर बनाएको ठहर छ। त्यस कारणले अहिले जो प्रधान न्यायाधीश भएर आउनु भएको छ उहाँलाई सबैले सहयोग गरौँ र कानुन क्षेत्रलाई अब चाहिँ स्वच्छ पवित्र बनाउने काममा हामी सबै लागौँ भन्छु म।
होइन, तर चाहिँ जुन किसिमले चाहिँ यो विवाद भएको छ, अहिले पहिलो नम्बरमा वरिष्ठतम रहनुभएका सपना प्रधान मल्लजी उहाँ विदामा पनि बस्नु भएको छ होइन। न्याय प्रशासनमा कतै यसले चाहिँ भित्र रूपमा यो भन्छ नि एउटा स्याडो वार त सुरु गर्दैन कतै?
यसले स्याडो वार सुरु गर्नु हुँदैन, किनभने त्यहाँ धेरै बुद्धिमान श्रीमानहरू हुनुहुन्छ, जजहरू हुनुहुन्छ सर्वोच्च अदालतमा। अब उहाँहरूले यसलाई स्याडो वारको रूपमा अथवा हिजो अस्ति सर्वोच्च अदालतमा चाहिँ देखिएको विभिन्न किसिमको बेमेलहरू इत्यादि कुराहरूमा उहाँहरूले परिणत हुन दिनुहुन्न। र त्यसको लागि सबभन्दा मुख्य मान्छे भनेको अब सम्माननीय प्रधान न्यायाधीश मनोज कुमार शर्मा नै हो। उहाँले आफूलाई सही ढङ्गले प्रस्तुत गर्नुपर्छ र उहाँले सही ढङ्गले प्रस्तुत गर्दा गर्दै कसैले गलत कुरा भन्यो भने त्यो सबैलाई थाहा हुन्छ बाहिर। त्यस कारणले गर्दाखेरि प्रमुख अब चाहिँ के भन्दाखेरि नेतृत्वकर्ता चाहिँ सम्माननीय प्रधान न्यायाधीश नै हो। उहाँले आफूलाई सही ढङ्गले नेतृत्व गर्नुभयो भने यी कुराहरू बिस्तारै हराउँदै जान्छ मलाई यस्तो लाग्छ।
होइन, अब न्यायालयको चाहिँ अवस्था के छ? न्यायालय एउटा आफ्नै लाइनमा लिन्छ, तर कतिपयले के भने नि अध्यादेशै ल्याएर कम्फर्टेबल बनाउन खोज्यो अहिलेको सरकारले पनि, तीनजनाले नियुक्ति गर्न पाउने गरी चाहिँ जुन किसिमको अध्यादेश आयो यहीबाट चाहिँ सुरु भयो न्यायालयमा हस्तक्षेप गर्न।
अब हेर्नु, अध्यादेश चाहिँ तपाईँको केपी ओलीले पनि त्यति बेला अध्यादेश ल्याएर बिहान अध्यादेश ल्याएर दिउँसो संवैधानिक नियुक्ति गर्नुभएको थियो। त्यसै गरी शेरबहादुर देउवाको पालामा तपाईँको एमाले पार्टी फुटाउनको लागि अध्यादेश ल्याएर माधव नेपाललाई पार्टी फुटाउनलाई सजिलो बनाइदिएर त्यो अध्यादेश पछि खारेज भएको थियो। दुइटै अध्यादेश खालि एउटा कुनै आफ्नो कामको लागि स्वाट्ट ल्याए मात्र पछि खारेज भयो है। त्यो हामीले हिजो अस्ति देखेको हो। सर्वोच्च अदालतले त्यो दुइटै अध्यादेशलाई सदर गर्यो, त्यसलाई चाहिँ नि गलत हो भनेर सर्वोच्च अदालतले भनेन, त्यही सर्वोच्च अदालत हो। अब अहिले फेरि अध्यादेशको आधारमा काम भएको छ। म चाहिँ अध्यादेशको आधारमा काम चाहिँ हुनु हुँदैन भन्ने पक्षधर हुँ, तर यो त हिजोदेखि चल्दै आयो। र अहिले हेर्दाखेरि के छ भनेदेखि जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँको 182 सिट छ, उहाँले भोलि गर्ने पनि यही हो, अध्यादेशबाट गरे पनि भोलि चाहिँ रेगुलर हुँदा पनि हुने यही थियो। र लामो समयसम्म सर्वोच्च अदालतको प्रधान न्यायाधीश खाली राख्नु हुँदैन थियो। त्यस कारणले गर्दाखेरि उहाँहरूले समयमा काम गर्नको लागि अध्यादेश ल्याउनु भयो, किनभने रेगुलर रूपमा गएको भए त्यो धेरै समय लाग्थ्यो। त्यस कारणले गर्दा उहाँहरूले समयमा प्रधान न्यायाधीश ल्याउनको लागि ल्याएको अध्यादेश भएको हुनाले र सर्वोच्च अदालतले यस्ता अध्यादेशहरू पहिला सदर गरिसकेका हुनाले यसलाई अन्यथा भन्न मिल्दैन।
अब अहिले जुन किसिमको अब अदालतबाट होइन यो कतिपय आदेशहरू आउँछन्, फैसलाहरू आउँछन्, निकै चर्चामा पनि रहन्छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबा र शेरबहादुर देउबालाई इन्टरपोलले दुई पटक चाहिँ अस्वीकार गरेर पठाइदिइसक्यो। सर्वोच्चले हिजो आदेश गरेछ पक्राउ नगर्नु भनेर। हामी कतै तथ्य र प्रमाणका आधारमा कमजोर त बन्दै छैनौँ? न्यायालयले गरेका डिसिसनहरू त सबैलाई स्वीकार्य नै हुन्छ, सम्मान गर्नुपर्छ न्यायालयको। हामी कतातिर जाँदैछौँ यो अवस्थालाई हेर्दा?
होइन, यो अहिले हिजो सर्वोच्च अदालतले गरेको जुन शेरबहादुर देउबा र उहाँको पत्नी भन्ने शब्द प्रयोग गरेर पक्राउ पुर्जी जारी भएको थियो हगि, त्यो चाहिँ नि सम्पत्ति शुद्धिकरण विभागले काठमाडौँ जिल्ला अदालतबाट त्यो स्वीकृति लिएको रहेछ होइन। सम्पत्ति शुद्धिकरण विभागले चाहिँ विशेष अदालत बाहेक जिल्ला अदालतबाट लिन पाइँदैन। त्यस कारणले गर्दा सर्वोच्च अदालतले के भन्यो भने तपाईँले गरेको यो प्रक्रिया नै गलत छ, नाउँ पनि आर्जु देउबा राणा भनेर लेख्नुपर्नेमा तपाईँले चाहिँ नि शेरबहादुर देउबाको पत्नी भन्नुभयो, शेरबहादुर देउबाको पत्नी भनेर चाहिँ कसैलाई पनि पक्राउ पुर्जी जारी गर्न मिल्दैन, त्यो एउटा गलत भयो।
हो।
मान्छेको आइडेन्टिटी हुन्छ, नाउँ हुन्छ, त्यसमा तपाईँले जानु पर्थ्यो। दोस्रो कुरा चाहिँ नि तपाईँले जिल्ला अदालतबाट यसरी पक्राउ पुर्जी चाहिँ लिन मिल्दैन, तपाईँ चाहिँ सम्पत्ति शुद्धिकरण विभाग भएको हुनाले तपाईँले विशेष अदालतमा जानुपर्छ। यदि जिल्ला सरकारी वकिल कार्यालयले गरेको थियो भने त्यो जिल्ला अदालतबाट गर्नु पर्थ्यो, किनभने अहिले जिल्ला सरकारी वकिललाई पनि त्यो अधिकार दिएको छ। तर सम्पत्ति शुद्धिकरण विभाग चाहिँ जाने विशेष अदालतमा हो। तपाईँ गलत ठाउँमा जानुभयो भनेर एउटा बाटो देखाइदिएको मात्रै हो, यो चाहिँ नि तपाईँको खारेज गरेको होइन। यसरी चाहिँ नि पक्राउ पुर्जी जारी गर्नु छ है भनेर बाटो देखाइदिएको छ सर्वोच्च अदालतले।
अब भनेपछि अहिले सबै कुराहरू न्याय सम्पादनमा जुन किसिमका विषयहरू अगाडि आएका छन्, चिन्ता गर्नुपर्ने अवस्था होइन। 6 वर्षका लागि प्रधान न्यायाधीशमा डाक्टर शर्मा आइसके पछाडि न्याय चाहिँ एउटा समृद्ध सुसंस्कृत ढङ्गले अगाडि बढ्छ होइन?
मलाई लाग्छ सम्मानित प्रधान न्यायाधीश जो आउनु भएको छ, सम्माननीय प्रधान न्यायाधीश, उहाँले आफूलाई सम्हालेर लानुपर्छ। उहाँलाई हामीले जति चिनेका छौँ उहाँले आफूलाई त्यो ढङ्गले लिएर जानुहुन्छ। आफूलाई उहाँले आफू म महान हुँ भन्ने ठाउँमा राख्नुहुन्न र उहाँले राम्रोसँग काम गर्नुहुन्छ र उहाँले गरेको राम्रो कामको लागि हामी सबैले सहयोग गर्छौँ र उहाँले गलत गर्नुभयो भने खबरदारी पनि हामी त्यत्तिकै गर्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।